ल। हाम्रो साथीले झन्डै अहिले हल्का
त्यो भनेको कला हो।
कला हो।
त्यत्तिकै हुनु पऱ्यो क्या।
भिडियोमा हेर्नुपर्छ ल। हल्का बिसाउन पाइयो। के बिसाउन?
चाक।
आया। हस्, पाक भयो।
चस्मा त पुरानो भयो त।
हो र, हो र। हातमा हेर न धुलो। धन्नले उपर प्रोटेक्ट गर्यो यार यतिले। राम्रो छ पोल्युसनहरू क्या।
कस्तो के?
हल्का दामी नि।
कस्तो के?
हल्का उस्तै भइरहेको बेला क्या। आम्मा। अहिले चाहिँ हामी अब तेल हाल्न आएको, यहाँनिर अब यसो वासरुम एकछिन मुख धुनु पाए पनि हुन्थ्यो।
मुख धुनु हुँदैन अहिले।
ए, धुनु पनि हो यार।
माथि गएपछि नि धोएर फ्रेस हुने, लुगाहरू चेन्ज गर्ने, हिँड्ने फेरि।
अँ। दिमाग खराब। के? के को भेटाउनु यार यस्तो यार। यहाँ देखाउ त मलाई। खोइ मुटु।
ऐ, कहाँ हिँडेको यो? पानी परेको थियो कि के हो यो?
धुलो त नि धुलो, नआउनु होला तपाईँहरू सबैजनालाई म रिक्वेस्ट गर्छु, यस्तो लाएर मात्र आउनु होला एसियन हाइवेमा, म त तपाईँहरूको खेर छैन, यति मात्र भन्न चाहन्छु। खोइ लानु।
तेल त अनि पऱ्यो भर्खर जाने।
हँ? मुख धोएको नि।
सकिँदैन हान्दै।
खोइ ल्याउ त एकछिन, एक दुईवटा अब हल्का क्लिप झिक्दिउँ। नमस्कार, नमस्कार हजुर,
भाग्यमानी हुनु।
के छ अनि खबर?
खाने साथी मोमो?
होइन भयो, तिमीले खायौ म अगाएँ क्या, त्यस्तो छ नि होइन। तिमीले खायौ म अगाएँ क्या साथी। कस्तो भयो यात्रा?
हिउँ परेको थियो क्या हौ।
को त हाँक्ने मान्छेको चाहिँ हेर्नुपर्छ नि त गेटअपहरू त सिम्पल हो यो।
जाडो ताम।
हजुर भन्नुहोस् त। ल, अब हामी चाहिँ चारलीमा खाजासाजा खाएर साथीले रुम बुक गर्दैछ। यो चाहिँ चारली।
के छ खाना, के गर्नु?
खाना खानुपर्छ नि अनि, खाना त्यही त नर्मल।
ए, यसो गर्नु न, त्यो बार्बिक्यूहरू हुन्छ होला नि त होइन?
त्यो त छ नि, किन नभए हुँदा हुँदैन भने त।
त्यतिखेर खानासाना पनि अर्डर गर्दा हुन्छ होला त्यतिखेर है।
अँ कतिवटा अँ।
ए ल, बार्बिक्यू हाम्रो के गर्ने, चिकन कि पोर्क गर्ने हो?
चिकन हान्नुपर्छ, खाना चाहिँ पोर्कमा खानु होला।
बिच गएर गर्दा भइहाल्छ।
यतिको ड्राइभर चाहिँ हुनुपर्छ क्या। हँ? अनि ऊ हेर न आफै पेचकस सेचकस हाने, यत्तिकै चाहिँ हुनुपर्छ क्या साथी। ड्राइभर भनेको यत्तिकै चाहिँ हुनुपर्छ। जे होस् मिस्त्री भएपछि काम लाग्छ क्या।
होइन होइन भन्दा अब म देखाउँछु तपाईँलाई यहाँ के छ भनेर।
हजुर के गरेको नि, यस्तो नगर्नु न बाटोमा। होला के ल्याइछ हेरौँ न हामी पनि।
के गर्नु थाल्यो? आमा पेचकस सेचकस बोकिरहेको छ त साथीले त अनि। के हो?
यत्तिको मिस्त्री चाहिँ हुनुपर्छ क्या साथी।
एयर फिल्टर
देख्यौ कस्तो कस्तो मान्छे बोकेर हिँड्छु म, कहीँ आपद विपद केही पर्दैन।
आम्मा।
गाडी कहाँबाट तान्छ अनि?
बा फिल्टर गर्ने टकटकाउन एकछिन
त्यसो भने
हो, देखाइदेऊ साथी अलिक राम्रो आउँछ त्यो राम्रो।
के गरेको हौ?
हाम्रो साथी हेर न, ओ ओ
देखाइदेऊ न।
यो फुफू गर त यो अझै अझै
कहाँको माल तानेको साथी? आम्मा।
खान न अझै, अँ अँ अझै अझै
गल्यो हौ
तिम्रो पाला हो।
हान त।
न त खोइ।
ए साँच्ची यहाँबाट स्टार्ट गर्दा साथीले दिमाग त ल्याउँछ।
हामीसँग कलाकारै कलाकार छ क्या, देखाइदेऊ त अब।
तपाईँहरूले पनि कुनै ठाउँमा यसरी फिल्टर सफा गर्नु छ भने टक्क यहाँ तरिकाहरू, बाइक स्टार्ट गर्ने, ए यसरी फिल्टर सफा गर्नुपर्छ।
एयर फिल्टर सफा गर्ने अब तरिका।
म सबै ग्यारेजवालाको मिस्त्रीहरूलाई भन्छु, तपाईँहरूले त्यो के अरे एयर प्रेसरवाला लाइन गयो भने यसरी बाइक स्टार्ट गर्ने, यस्तो गर्ने,
लाइन गयो भने।
सिट ल्याउन भनेको
नयाँ नयाँ कलाहरू।
लाइटले त।
फाइनली हामी चाहिँ आइपुग्यौँ श्रीअन्तु र हामी पहिलेको रुम चाहिँ यो बसेको, यो रुममा बसेको र अब केटाहरू अगाडि छ र साथी र म चाहिँ आयौँ होइन। अब केटाहरूको बाइक यहाँ थियो, अब सर हामी जान्छौँ अन्ततिर। त्यहाँ पोखरीहरू छ, अनि त्यहाँ गएर अब रुम पनि ल्याउनु, रुम पनि केटाहरूले बुक गर्यो कि गरेन, गरिसक्यो होला सायद। पोखरीको भाइब्सहरू पनि दामी छ, अहिले म देखाउँछु। अहिले चाहिँ सुरुङमा बलिएको छ, टटी पनि भएको थियो। अनि रुमको स्थिति के कस्तो छ बन्दोबस्त देखाउनु पऱ्यो नि त। र म देखाउँछु आज नाइटभरि म सबै अन्तुको दृश्यहरू देखाउन गइरहेको छु है त। र हामी अहिले आइसकेको छौँ अन्तु र हाम्रो रुम चाहिँ अब हामी भिजिट गर्नु गइरहेको छौँ होइन। यस्तो छ अब हाम्रो रुम। फेरि यो चाहिँ बनाइसक्यो त, पहिले चाहिँ बनाएको थिएन होइन यो रुम चाहिँ, अहिले चाहिँ रुम बनाएको रहेछ। पहिले यो रुम थिएन, अहिले दामी बनाएछ, माथि मात्र थियो। अनि अहिले हाम्रो रुम भनेको this is our room guys. यहाँ त फ्यामिलीको लागि पनि सुइटेबल रहेछ यस होइन। र हाम्रो बाथरुम पनि यस्तो छ। र हाम्रो अन्तुको रुम चाहिँ यस्तो छ आजको दिन। अनि कस्तो गाइस? ल ए एकछिन एकछिन, ल ल हान हान, वा हान्छ केटाले, डबल स्प्रिङवाला।
यो त भाँचिन्छ
र यहाँ झ्यालबाट पनि दामी के देखिन्छ, झ्याल खोला त।
बाल्कुनी।
यहाँ बाल्कुनी पनि छ यहाँ यस्तरी खै, पल्लोमा चाहिँ दामी रहेछ क्या बाल्कुनी। र अन्तु यस्तो छ।
त्यस यहाँ आएपछि फेरि दुःख चाहिँ फेरि भोलिन्छ क्या फेरि।
यो पोखरी बिहान म राम्ररी देखाउँछु गाइसहरूलाई।
अझै झन् तपाईँलाई बिहानको उसाल्को भयो भने।
र हामी अहिले कहाँ जाँदैछौँ?
बार्बिक्यू खान जाँदैछौँ।
र अहिले चाहिँ हामी पोखरीतिर टुर हान्नु गइरहेको छौँ है। अँध्यारोमा छ यहाँ, लाइटै लाइट चाहिँ हुनुपर्ने हो खास, तर भएन, it's okay. पोखरी पनि अलिकति नदी डटी छ जस्तो छ। यसरी बबाल डान्स हुन्छ, भ्युजहरू हेर्न सक्नुहुन्छ अन्तुको। अर्को यता अर्को टोली छ।
मलाई उसले पठाइदिन्छ।
के छ आमा झलल बलिरहेको छ त अनि खोका भाइको त। भाइब्स अर्कै छ यहाँ हुने चाहिँ होइन। म घोडावाललाई खोजिरहेको छु, घोडा चढ्न मन छ, घोडावालै भेटिएन। भोलि यहाँ बोटिङ पनि हान्नुपर्छ।
ए डान्स मोटो डान्स हान्छ किन हान न हान।
तिमी क्या हो?
र ऐ डाइनोसर यार, डाइनोसर पनि रहेछ। र अहिले चाहिँ हामी बार्बिक्यूको लागि क्याम्प फायर गरेर गाइजहरूले पुरा हानिरहेछ। यहाँ डान्स पनि भइरहेछ। सिरोअन्तुको भाइब त्यस्तै छ है त। सिरोअन्तुमा चाहिँ गाइस अहिलेको 11 बजिसकेको छ, तैपनि भाइब्स पुरा भइरहेछ हाम्रो, एकदमै भाइब्स पुरै नाचिरहेछ, एकदम रमाइलो गरिरहेछ। यस्तै छ सिरोअन्तु। अनि यहाँको भाइब्सहरू अब कतिजना त सुतिसकेछ, तर कतिजना इन्जोय गरिरहेछ। बेस्ट अफ लक अनि राम्रो इन्जोय गर्नु होला होइन। बल्ल बल्ल जिन्दगीमा एक बारको जिन्दगीमा अब एकचोटि रमाइलो गर्न ग्रुपिङ छ होला। हामी पनि अहिले इन्जोय गरेर अब पल्टी हान्नु आँटेको। अनि सो भोलि यो कस्तो के ठाउँ भनेर म भोलि देखाउँछु तपाईँहरूलाई है त।
You cannot imagine what we are suffering from.
गाह्रो छ जिन्दगी गाइस। साथीको सुताइ घुराइ बेग्लै छ अब। अब हामी चाहिँ अब बाहिरको मुभमेन्ट देखाइदिनु पर्यो सरलाई अन्तुको। This is the Pokhari Antu. घाम झुल्किरहेको आज हेर्नु गइकन।
के अरे साथी? युरोप जस्तो भन्नु। यो अन्तुको टाढा अहिले हामी उहाँदेखि चढ्छौँ यहाँदेखि। र अहिले हामी चाहिँ खाजा खानु फेरि रिटर्न भएको छौँ, किनकि माथि अलिकति दोकान अहिले हुँदैन।
तिम्रो साथीले नि एकचोटि भिजिट गरेपछि नि कहिले बिर्सिँदैन क्या,
त बिहानै हो रहेछ यार। होइन मलाई पहिले टाढो जस्तो लागेको थियो क्या पहिले हिँड्दाखेरि।
कहिले बिर्सिँदैन म।
उहाँ छ लाली गुराँसको बोटहरू पनि रहेछ यार। र अब हामी खाजा खानु कतातिर लाग्छौँ भने नि लोकल लोकल भाइब्स आउने ठाउँतिर जानुपर्छ साथीहरू। र अहिले फाइनल्ली हामी चाहिँ अन्तु डाँडामा आइसकेको छौँ र हाम्रो केटाहरू इन्जोय गर्दैछ।
कसो
उहाँ पनि अघि खेलेर आयो, यहाँ अहिले केटाकेटीहरूको लागि छ। अब बिहानै हामी चाहिँ उठ्नु नसकेर अब यहाँबाट घाम उदाउँछ, तपाईँहरूलाई थाहा नै छ अलरेडी। र यो टावर अन्तुकै हेर्दा सक्नुहुन्छ। अब अहिले हामी चाहिँ अब टक्कसँगले एकछिन यहाँ भ्रमण गर्छौँ, तपाईँहरूलाई लाली गुराँस पनि देखाउँछु। अनि यहाँ तपाईँहरूले बाघ देख्नुहुन्छ, बाघ अन्तुको बाघ हो यो। तपाईँहरूले यहाँ ऐना पनि देख्न सक्नुहुन्छ। यो ऐना त सबैलाई फोटो पनि खिचिसकेको होला होइन। अनि उहाँ छ लाली गुराँस फुलिरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ लाली गुराँस पनि फुलिरहेछ हल्का फल्का। अनि अन्तुको यो थाहा छ नि रुखहरू कस्तो दामी छ। अनि यस्तै छ है, सबैले देखेको होला, नदेख्नेहरूले पनि हेर्नु होला। डान्स हान्छ नि साथी एउटा अन्तुमा आएर।
तिम्रो लागि फुल टिप्छु है, के भन्छ, मन परे सिउरिदिनु है,
मन परे केसमा उयो लाली गुराँसको गीत।
म माया मार्दिन
हान्छ।
तिमीलाई छाड्दिन,
गुड। र साथी यो के हो भन्ने कुरा त तिमीलाई थाहा होला नि, आऊ त।
म माया मार्दिन। यो चाहिँ उयो त्यो के अरे त्यो उयो लाउँछ नि, के अरे त्यसलाई के पो भन्छ, चस्मा लाउँछ होइन, अनि घाम हुन्छ, अनि ठक्क यहाँ बस्ने, अनि त्यो चाहिँ 3D हुन्छ, अनि
के हो यो? यसमा के गर्छ थाहा छ? के? 3D वाला। ए अहिले याद आयो यार, गुड। ए नलड, ए लड्छौ लड्छौ नगर न।
लड लड भन्ने हो यो।
ए त्यस्तै चाहिँ हो, ठिक छ।
त्यसलाई त त्यो नामै आएन है त्यो चस्माको नाम।
तपाईँहरू यहाँ साइक्लिङ गर्नुहुन्छ अनि त्यो डोरी सोरी के भन्छ जम्पिङ सम्पिङ गर्ने भए पनि सुविधा छ।
उयो मोटो मोटो यो चस्मालाई के भन्छ त्यसलाई त?
अन्तुको आउने बाटो यही हो।
बिहार ए बिहार बिहार अँ साठी बिहार बिहार अँ किनभने नि
यस्तो छ। बिहार हो? ए अँ बिहार गेट। तपाईँहरूले देख्न सक्नुहुन्छ अन्तुको डाँडा। र अहिले कोही पनि छैन किनकि हामी दिउँसोको टाइममा आयौँ। यस्तै छ। अनि एकछिन अब यहाँ भ्रमण गरिवरी चाहिँ जाने हो।
आउनु पऱ्यो फेरि त्यहाँबाट नजिकबाट हेर्ने हो भने यहाँ फेरि पुरै भिड हुन्छ फेरि।
के अरे केटाहरू यता छ।
आज शुक्रबार भोलि शनिबार हो नि त, आज शुक्रबार शनिबार पुरै फुल हुन्छ फेरि यहाँ।
र अब हामी फेरि के हो ए नगर न, अँ देखाउ त।
फेरि तिम्रो मेरो पेट यस्तो गर न, अलिक फुलाउ न, अलिक ठिकै भिडियो गर त।
अँ गरिरहेको छु। आमा कसको बच्छ राम्रो? अँ बच्ने चाहिँ अँ ताल
कमाली चोलीमाथि छर्केलायो खाले।
गर्छ केटा गर्छ। र अब म चढ्दैछु सगरमाथा टपमा जाँदैछु म। यही हो टप। गलियो यस्तो छ। यहाँदेखि चाहिँ घाम हेर्नु दामी हुन्छ। ऊ त्यो डाँडामा उदाउँछ, त्यहाँदेखि उदाउँदै उदाउँदै त्यत्तिकै बिग्रिन्छ। अन्त यस्तो छ अहिलेको मान्छेहरू त छैन, बिहानै आइसक्यो घाम, हामी दिउँसो आएर यस्तो। यो रुखहरू यो एकदम प्रख्यात छ। यो अन्तुको रुखहरू एकदम राम्रो छ। ड्रोन सट दामी हुन्छ फेरि, ड्रोन सट चाहिँ अहिले छैन पनि, त्यस्तै हो। हो साथी हो, हाई भन्देऊ न यार।
ड्रोन
ड्रोन सट है, ड्रोन सट हानिदिइरहेको छु साथीहरू पुरा यसै।
हल्का छोडिदेऊ न, उड्छ कि।
छोडिदेऊ त
हजुर होला। यस्तो छ है अन्त अन्त।
साठी उयो माथिबाट बोल न, यहाँ माइक रहेछ त, हाम्रो साम्पाङको माइक अलिक यस्तो च्यातिएको रहेछ क्या।
ए यो होइन नि, यो त यार यो के हो यो? यो त डिस होमवर्कको जस्तो छ त।
टेक थ्री, केराको पात, टेक थ्री।
हो
डोका पऱ्यो त।
Camera rolling, action.
माथिकै क्यामेरा पनि
क्यामेराम्यान चाहिँ खत्रै हो क्या।
कहाँबाट लिएको यार क्यामेराम्यान?
गिम्बल जत्तिकै छ त हातहरू त यार। अनि आम्मा के हो।
हान्छ। ल अब हामी चाहिँ अन्तुलाई बाई गर्दै घरतिर लाग्दैछौँ। अब हाम्रो चाहिँ कन्यामतिर हुन्छ। अनि लाली गुराँस साथी एउटा फुल टिप त, टिप्नु मनै छ होला। यस्तै छ अन्तुको यो के भन्छ नर्सरी। गाडीमा केटाहरू फोटो खिच्दैछ। साथीहरूले चाहिँ अहिले एकदम सिरो अन्तुमा टन्नै डसिसकेको छ।
डस्छु।
कस्तो छ? दामी छ? दामी छ कि छैन भन न साथी। यो किन्दौ न, यो कस्तो ह्याङओभर भयो क्या यो। भिडियोको अगाडि छौ, अपलोड हुन्छ फेरि बेजत।
जागर
भुवनले भनेको यो दिन न एउटा रोटी हो, भुवनको नाममा हो कि तिमी हो भन हो, तिमी हो होइन हो भन्नु त, हो भन्नु न।
हो।
सक्यो, प्रुफ भएपछि अब फाइनली हामी चाहिँ कन्याम आएको छौँ। अनि एकदमै के लिएर आउनु अरे साथी?
कोला।
के अरे
कोला।
होला लभ डाँडामा लभ गर्नु नजाने लभ डाँडामा।
कस्तो फिल भइरहेछ कन्याममा आएर?
एकदम निन्द्रा लागिरहेछ हिजोको अनिदो।
फर्स्ट टाइम आएको भए एक्साइटेड हुन्छ होला। अब कन्यामलाई किन भ्यालु नदिएको यार नि?
त्यो भएर पनि होला। होइन, कन्याम यस्तो आफ्नै सुन्दरता छ कन्याम एउटा एक पिस छ कन्याममा।
आफ्नै सुन्दरता छ। हामी आएर आइराखेर चाहिँ देखिराखेर होला।
तर अब हामी चाहिँ लगभग अब धेरैचोटि आएर हो, सानैदेखि नै आइराखेर होला हामी त्यस्तो खासै नलागेको, नत्र कपालदेखि लिएर फ्यामिलीहरूदेखि लिएर साथीभाइहरूदेखि लिएर सबैको लागि चाहिँ एकदम राम्रै छ। गर्मीमा पनि हावा सर आइरहन्छ,
भिड चाहिँ भिडै रहेछ।
भिड जहिले हुन्छ यहाँनिर।
अब अहिले हामी चाहिँ खाना म यहाँ हाल्छु नि, खाना खानुतिर गइरहेको छौँ। केटाहरू पनि एकदम हङ्ग्रीमा छ, एकदम हङ्ग्रीमा छ। त्यही भएर अब हामी चट्ट खानपिन गरेर फेरि टुर हुन्छ, फेर्दै गर्नु होला। हाम्रो निन्द्रा पुग्यो, हामी चाहिँ उठिसक्यौँ होइन। मेरो ड्राइभर त अझै उता छ कि सिधै अन्तिमै छ जस्तो लागिरहेको छ। ड्राइभर उठाउ न साथी।
ए काउरे
उठ्नु न, घर नजाने, पल्टी हान्ने यहीँ चिया बगानमा। अब हामी चाहिँ फाँडी केटाहरू चाहिँ पुरो यो ठाउँमा छ अरे।
यही भाँडो पर्छ जाडो त फेरि खेल्दैन नि यसले।
खोका भाइको भ्याकेसन पनि हेभी भयो, मस्त भयो। ल अब हाम्रो गाइड्सहरू यहाँदेखि चाहिँ छुट्ने भयो होइन। ल फेरि भेट्नुपर्छ, राम्ररी जानु होइन, यस्तै छ।
ए भइहाल्यो।
ल यहीँबाट ल साथी राम्ररी जाऊ, ल राम्ररी जाऊ, ल राम्ररी जाऊ, राम्ररी जाऊ ल।
कहाँ हिँडेको? पानी पऱ्यो क्या?
अँ ल ल जिग्री राम्ररी जानु ल। हाम्रो जिग्री अब यहाँदेखि छुट्दैछ गाईघाटको सामान।
मन लागेर
अब हल्का रमाइलो, अब हाम्रो पनि सकिनु आँटो, अब हाम्रो पनि सनसेटमा जिग्री चढ अब। ल खोका भाइ बाई बाई।
बाबा बाबा, मेरो आमा बिरामी छ, मलाई पैसा दिनु नि।
हजुर पैसा पैसा जाऊ न, पैसा होला त म नि कान्छीलाई देखाइदिन्छु म।
डोरी कहाँ म्याच हानेको, डोरी कहाँ म्याच हानेको यार साथीले?
के छ साथी? अब यहाँ सेक्को रहेछ तोङ भाइ, उखेर पछाडि
केही छैन।
हेर त, अमेरिकामा 100 रुपियाँको मात्रै
खोइ
अनि
अगाडि अगाडि चेकिङ पऱ्यो भने चाहिँ व्यवस्था।
सनसेट पनि दामी देखिरहेको रहेछ। ल साथीको गाडी चाहिँ यो हो, अब जाँदैछ।
तैँले लाइसेन्स पैसा
हाम्रो साथी चाहिँ यही हायर्समा जाँदैछ होइन। हामीले हायर्स बाटोमा भेटेको छौँ, हामी पनि त्यतैतिर लागेको छौँ। र हायर्समा हाम्रो साथी अघि भर्खर चढाएको तपाईँहरूले देखिरहनु भएको छ। र हाम्रो साथी भाइहरू पनि छ। बाई बाई जिग्रीलाई फेरि सी you next time भन्दै अब घाम पनि डुब्न लाग्यो गाइस, घाम पनि डुबिसक्यो, के को डुब्न लाग्यो, घाम पनि डुबिसक्यो। र अब हामी पनि राति राति पुग्नु होला भन्दै आजको भ्लग सकिन लागेको छ भन्दै म अब यहाँबाट अब हाइवेमा भिडियो गर्दिनँ। र फाइनल्ली हामी चाहिँ आइसक्यौँ घरमा। र हाम्रो यात्रा कस्तो के भयो भनेर तपाईँहरूलाई थाहा नै छ। बल्ल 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 यस्तो धुलो खाँदै आयो। र आजको भ्लग यहीँ म एन्डिङ गर्न चाहन्छु। माया दिनु होला, सपोर्ट गर्नु होला। र मेरो साथीको के भन्छ भ्याकेसन, ह्याप्पी भ्याकेसन भन्दै बाई बाई। अब हामी चाहिँ के खाँदैछौँ साथी? भोक लाग्यो अरे, मासु भात खान्छौँ ल।
मासु भात।